तपाईको पार्टी जनमतले केन्द्रको मन्त्री पद मुख्यमन्त्रीसँग साटेको भन्ने चर्चा सुनिन्छ। के छ त्यो मुख्यमन्त्री पदमा?
हैन, हाम्रो मेन एजेन्डा के हो कि हामी केही गर्न सकौँ। गर्न सक्नको लागि केन्द्रबाट गर्न सकिने स्थिति थिएन हाम्रो पार्टीले, किनभने हाम्रो पार्टीले अब कुन मन्त्रालय दिने हो, त्यसको क्षेत्राधिकार कति हो, त्यसमा काम कति हो। त्यसकारण हाम्रो मेन क्षेत्राधिकार भएको एरिया चाहिँ मधेस प्रदेश, त्यहाँबाट हामीले केही गरेर हेरौँ, रिजल्ट ओरिएन्टेड केही गरौँ, एस्ट्याब्लिस गरौँ भनेर त्यहाँ चाहिँ हाम्रो पार्टीको मेन बटम लाइन भयो मुख्यमन्त्री। त्यसकारण चाहिँ हाम्रो चाहिँ मुख्यमन्त्री लिएको हो। साटासाट होइन, आफ्नो पार्टीबाट डाक्टर साहबलाई चाहिँ त्यतिखेर पनि अफर आएकै हो, नआएको होइन, तर हाम्रो डाक्टर साहबले पटक पटक उहाँलाई चाहिँ तपाईँ मन्त्रीमण्डलमा आउनुहोस्। उहाँको के भयो कि मेरो अहिले यो होइन कि म अहिले जान्छु, उहाँको सपना हो कि म देशलाई कसरी बनाउन सकिन्छ, त्यतातिरको मैले अहिले गर्नुपर्ने धेरै गृह कार्यहरू छ, त्यतातिर गर्नुपर्छ। अहिले त्यहाँ पदैमा गएर धेरै, किनभने अहिले गरेर त्यहाँ पदमै गएर धेरै ठुलो चेन्जेस पनि आउने स्थिति छैन, त्यसकारण चाहिँ उहाँ नगएर आफ्नो यतातिरको वर्क चाहिँ बढी गरिराख्नु भएको छ। कुनै पनि नेताले तपाईँको काम गर्दैन, काम गर्नको लागि त्यो ब्युरोक्राट्सै चाहिन्छ, ब्युरोक्राट्सैबाट काम हुन्छ।